दर्शकबिन, भुन्टी नयाँ एपिसोडमा भने भुन्टी आफ्नो आमालाई भेट्न जान्छु भनी घरबाट निस्किँदै गर्दा भुपेन्द्र र भुपेन्द्रको भाइ र बहिनीले जान दिएका थिएनन्। त्यसपछि भुपेन्द्रको दाइले सम्झाइ बुझाइ गरेर भुपेन्द्रलाई समेत भुन्टीलाई लिएर हस्पिटलमा भुन्टीको आमालाई भेट्न जानु र भेटिएपछि सँगै भुन्टीलाई लिएर आउनु भनेर भनिसकेपछि भुपेन्द्रले आफ्नो दाइको कुरालाई काट्न नसकी भुन्टीलाई लिएर हस्पिटलमा आफ्नो सासू यानि भुन्टीको आमालाई भेट्न जाँदै थिए। त्यसै बखतमा बाटोमा भुपेन्द्रले आफ्नो गाडीमा भुन्टी र टोकोलेलाई पछाडि राखेर गइरहेको अवस्थामा गाडी अलिकति स्पिड भएको थियो। गाडी स्पिड भएपछि भुन्टीले यसरी स्पिड नचलाउनु होला, हाम्रो जीवनमा धेरै घटनाहरू र धेरै समस्याहरू आइरहेको छ, जबकि गाडी स्पिड चलाउनु भयो भने बाटोमा केही आउन सक्छ र दुर्घटना हुन सक्छ, त्यसपछि हाम्रो जीवनमा झनै समस्या आउन सक्छ बुढो भनेर भनिरहँदा भने भुपेन्द्रले भने सबै कुरोमा आफैले जानेको छु र आफू सर्वस्व हो भने ठानेर भुन्टीको भावना यानि कि भुन्टीको कुरालाई काटेर तिमीले मलाई सिकाउनु पर्दैन, मैले गाडी चलाएको धेरै वर्ष भयो भन्दै अझै पनि गाडीको स्पिड बढाएपछि अगाडि गएर गाडीले कुनै व्यक्तिलाई हानेका थिए। त्यसपछि भुन्टी, भुपेन्द्र र टोकोले सबैजना एकदमै डराएको जस्तो भएर गाडीबाट ओर्लिएर हेरेको दृश्य हामीले नयाँ भुन्टी एपिसोडमा देख्न सकिन्थ्यो। त्यहाँ कसलाई हानेको थियो र त्यो हानेको व्यक्तिलाई के भयो त, मृत्यु भयो कि घाइते भयो भन्ने कुराको चासो हामी सबै दर्शक महानुभावहरूमा भइरहेको थियो भने सो घटनामा भने आज खुलासा भएको छ। जुन घटनामा चाहिँ भुपेन्द्रकै आमा बैशाखी टेकेर बाटो काटिरहेको अवस्थामा भुपेन्द्रले गाडी स्पिड गरी भुन्टीसँग डिस्कस परिरहेको अवस्थामा सो भुपेन्द्रकै गाडीले आफ्नो आमालाई उडाइदिएको दृश्य हामीले यस नयाँ भागमा देख्न सक्छौँ। दर्शकबिन, भुपेन्द्रले आफ्नै आमालाई आफ्नै गाडीले उडाएपछि के हुन्छ होला त भुन्टी र भुपेन्द्रको जीवनमा अब कस्तो समस्या आइपर्ला वा भुन्टी र भुपेन्द्रको जीवनमा खुसियाली छाउला त? तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रियाहरू खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। यदि तपाईहरूलाई भुन्टी सिरियल प्रति रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई एक लाइक गरी भिडियोलाई सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामी सँगै जोडिनुहोला, ताकि हामी यस्तै खालका रिभ्यू भिडियोहरू तपाईहरू माझमा हामी सधैँ लिएर आउने नै छौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।